नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भदौ 23 र 24 घटना र भ्रष्टाचार विरुद्धमा फरक फरक दुई शक्तिशाली आयोग बनाएर जाने पक्षमा रहेको बताएका छन्। महामन्त्री थापाले सामाजिक सञ्जालमा पार्टीको धारणा राख्दै हामी दमन र विध्वंसको विरुद्धको एउटा र भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ छौँ। दुई दिनको प्रदर्शनमा मृत्यु हुनेको सङ्ख्या 51 पुगेको छ। जेनजीले गरेको पहिलो दिनको प्रदर्शनमा 21 जनाको मृत्यु भएको थियो। दोस्रो दिन अन्य थपको मृत्यु भएको हो। दोस्रो दिनको प्रदर्शनमा सरकारी संरचना, दलका नेताको निवास, उद्योगी व्यवसायीको निवास तथा पसलमा आगजनी गरिएको थियो। दुई दिनमा भएको घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग उठिरहेको छ। काङ्ग्रेस महामन्त्री थापाले अघिल्लो प्रदर्शनका क्रममा भएका घटना र भ्रष्टाचारका लागि छुट्टा छुट्टै आयोग बनाउनु पर्नेमा पार्टी प्रतिबद्ध रहेको बताएका छन्।